दर्शकवृन्द नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्ने दिक्तेल बजारको यो हाटडाँडा नजिकै रहेका छौँ र आज हामी एउटा यस्तो पसलमा छौँ जुन पसल चाहिँ खास गरी पैसा कमाउने उद्देश्य भन्दा पनि लोप हुन लागेका कुराहरूलाई जगेर्ना गर्नका लागि स्थापना गरिएको पसल रहेको छ र यहाँ चाहिँ विभिन्न जात जातिका वेशभूषा तथा विभिन्न बाजागाजा लगायत नेपालमा पछिल्लो समय लोप हुँदै गरेका विभिन्न कुराहरू चाहिँ यहाँ बिक्री गर्न साथै यसको जगेर्ना गर्नको लागि पनि राखिएको छ। खास गरी यहाँ चाहिँ दारको ठेकी, कठुवा लगायत नाङ्ला, डाला, ढोल, झ्याम्टा जस्ता लोपोन्मुख बाजागाजाहरू लगायत अन्य विभिन्न लोपोन्मुख कुराहरूलाई चाहिँ संरक्षण गरेर पनि राखिएको छ। अब धेरैजसो पसलहरूको उद्देश्य चाहिँ पैसा कमाउने नै हुन्छ, तर यो पसलको उद्देश्य चाहिँ पैसा कमाउने भन्दा पनि लोपोन्मुख कुरालाई जगेर्ना गर्ने पनि उद्देश्य रहेको छ। र तपाईँहरूले यहाँ ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ, विभिन्न कुराहरू यहाँ बाहिरै झुन्डाएर राखिरहेको अवस्था छ भने अब भित्र प्रवेश गरेर हेर्दा चाहिँ तपाईँहरू अचम्मित पनि हुनुहुनेछ। यहाँ यति धेरै पुराना कुराहरू चाहिँ जगेर्ना गरेर राखिएको छ, जुन दृश्य अब हामी तपाईँहरूलाई यो पसलभित्र प्रवेश गरेर देखाउनेछौँ। र यसबारेमा कतिपय कुराहरू त हामीले समेत नदेखेका कुराहरू यहाँ संरक्षित गरेर राखिएको छ। एउटा सङ्ग्रहालय जत्तिकै एउटा पसल हो, तर एउटा सङ्ग्रहालय जस्तै छ। यो पसलमा यस्ता यस्ता लोपोन्मुख कुराहरूलाई यसरी जगेर्ना गरेर राख्नु, बिक्री पनि गरेर राख्नुको उद्देश्य चाहिँ के हो त, त्यसबारेमा पनि आजको भिडियोमा हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। अनि यो हामीले आज प्रस्तुत गरेको भिडियोमा पाइने विभिन्न सामग्रीहरू चाहिँ तपाईँहरू अनलाइन डेलिभर पनि गर्न सक्नुहुन्छ। खास यो कुनै विज्ञापनको लागि चाहिँ मैले गरेको होइन, मलाई आफैलाई एकदमै यो कुराहरूलाई चाहिँ तपाईँहरूमा प्रस्तुत गर्न इच्छा जागेर आयो, त्यसैले यो प्रस्तुत गर्दैछु। र अब म पसलभित्र प्रवेश गरेरै सबै कुराकानीहरू प्रस्तुत गर्दैछु। अब चाहिँ म पसलभित्र प्रवेश गरेँ। ल नमस्कार छ हजुरहरू सबैजनालाई।
सबैजनालाई नमस्कार, हौवा सेवा।
सेवा सेवारो।
अनि पसलमा धेरैजना बस्नुहुँदो रहेछ नि।
हजुर।
विथ हाम्रो फ्यामिली, मेरो यहाँ बुबा हुनुहुन्छ है, मेरो बुबा हुनुहुन्छ, उहाँ मम्मी हुनुहुन्छ, उहाँ चाहिँ मेरो फ्यामिली।
ए उहाँ बुवा हुनुहुन्छ। हजुर हजुर हजुर। ल भाउजूलाई नमस्कार।
यता चाहिँ मेरो सानो कान्छी छोरी।
हजुर, बुवा आमासँग मेरो चिनजान पनि छ। केही समय अगाडि भर्खरै बिहा पनि गर्नुभएको छ बुवा आमाले, होइन?
हजुर।
हाम्रो भिडियो हेर्ने दर्शकहरूले हेरि पनि सक्नुभएको छ।
हजुर।
धेरै रमाइलो पनि लाग्यो भनेर कमेन्ट आएको थियो।
हजुर।
र आज चाहिँ म तपाईँहरूको यो पसलमा प्रवेश गरेँ, किनभनेदेखि यो हजुरहरूको पसलमा धेरै कुराहरू अहिले लोपोन्मुख कुराहरू जगेर्ना गरेर राखिएको देखेँ।
हजुर। ज्यू।
अनि यो चाहिँ हाम्रो दर्शकहरूलाई पनि देखाउँ, यो के उद्देश्यले चाहिँ तपाईँहरूले यस्तो तरिकाले पसल गर्नुभयो र यो चाहिँ सबैलाई सेयर गरौँ भनेर पो आएँ त।
हजुर छोरा, अब यो
धन्यवाद, स्वागत छ भाइलाई।
हस्, धन्यवाद।
हाम्रो पुरानो चिजहरू हराइसक्यो। अनि छोरालाई पनि भन्यौँ हामी, छोरा हाम्रो त पहिला यस्तो यस्तो थियो, यस्तो थियो, राखौँ न यस्तो खालको, पैसा लिनुभन्दा पनि हाम्रो पहिलाको हाम्रो पुरानो चलाउने लाउने अनि यसो बेला बखतमा चण्डीमा लाउने हराइसकेको थियो
हजुर,
चन्नी साकेला।
यो साकेलामा यिनीहरू सबै हाम्रो चलाउने पुरानो माल र बाबु हामीले यसरी राखेको।
हस् हुन्छ। र अब चाहिँ मलाई हाम्रो किसन कुमार राई दाई हुनुहुन्छ, दाईलाई नमस्कार, परिचय अलिकति।
धन्यवाद, नमस्ते। मेरो नाम चाहिँ अब मेरो घर चाहिँ खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझ नगरपालिका वार्ड नम्बर 5 हो। अनि हालमा यो पनि आफ्नै निवास हो, दिक्तेल वार्ड नम्बर 1 मा पर्छ। मेरो जन्मस्थल चाहिँ वार्ड नम्बर 5 मा हो। अनि यो चाहिँ मेरो नाम चाहिँ किसन कुमार राई।
हजुर
मेरो पसलको अहिले पसलमा आउनुभएको छ मनोज भाइलाई, ल एकदम स्वागत छ। मेरो पसल नाम चाहिँ तयामा कलेक्सन एन्ड सरप्राइजमा छ।
हजुर।
मेरो चाहिँ एकदम पुरानो लोपोन्मुख सामानहरू चाहिँ मैले चाहिँ यसरी चाहिँ अब बिक्री वितरण गरिरहेको छ। एउटा बिक्रीको लागि पनि हो, एउटा पुरानो चाहिँ यो चाहिँ जे होस् यो झल्काउने चिज पनि हो।
हजुरहरूलाई के चाहिएको नि?
यो चाहिँ लोपोन्मुख भइसकेको छ सामानहरू संरक्षित पनि हो।
पुरानो लोपोन्मुख सामानहरूलाई चाहिँ संरक्षित पनि गर्ने एउटा उद्देश्य होइन। अब हजुरहरूकोमा के के छ त पुरानो कुराहरू, अब हेरौँ न त है हामी सबै कुराहरू।
ए हुन्छ हुन्छ।
ल सर्वप्रथम हामी यहीँबाट सुरु गरौँ।
अब
यो चाहिँ के हो ल भनिदिनु त।
यो चाहिँ हाम्रो धनुकाँड भन्छ यसलाई होइन, यो चाहिँ
हजुर हजुर
चित्र बुझाउँदा पनि चल्छ।
धनुकाँड, यो चाहिँ हाम्रो चाहिँ पहिला पुर्खाले चाहिँ चलाउने होइन, यो चलाउने चिज हो धनुकाँड।
हजुर। धनुकाँड। हजुर
अनि यो चाहिँ चलाउने यो धनुकाँड हो। यो चाहिँ अहिले चाहिँ हाम्रो साकेला सिली प्रदर्शन गर्दा पनि अझ अहिले यो युज गर्छ। नभए यो किराँत राई आँखा झन्डा भएको यो चाहिँ लाएर चाहिँ यस्तो
हजुर।
ए साकेला सिलीमा चाहिँ यो
अहिले प्रदर्शनी हो, प्रदर्शन चाहिँ हुन्छ।
प्रदर्शनीमा प्रयोग हुन्छ।
यो चाहिँ अब यस्तो लाएर चाहिँ
हजुर हजुर हजुर।
यस्तो लाएर यो लाउने।
ए यो हजुर
यो चाहिँ धनु काँडा, यो चाहिँ उस काँडा धनु।
आर्चरी होइन? अनि त्यो भयो। अब यो चाहिँ के चिज हो यो पनि बताइदिनु त।
यो चाहिँ हाम्रो अब यो चाहिँ के अब
सिलिमी, सिलिमी
सिलिमी भन्छ यसलाई, नाच्दा
हजुर।
नाच्दाखेरि चाहिँ हामी पक्रेर नाच्छ यो र
चाहिँ
ए
चौरीको पुच्छर।
पमी र सिलिमी भन्छ यो।
खै चौरी पुच्छर
हजुर हजुर।
अनि यो चाहिँ यसरी नाच्ने हो।
अब यतापट्टि यहाँनिर चाहिँ निकै महत्त्वपूर्ण कुराहरू देखिरहेका छन्। यो काङ्गी हो मैले देखिरहेको छु।
एकदम सही।
यो अरू त मैले सबै जान्दिनँ, अब तपाईँहरूले बताइदिनुहुन्छ भन्ने आशा पनि छ।
हस् हस्। अब
हजुर
यो चाहिँ के अरेको,
चबकी, यो पहिलाको पुर्खा चबकी।
यो चबकी भन्छ। यो चाहिँ यो एउटा चाहिँ नि, यो चाहिँ नि,
कोकोला
हजुर।
यो चाहिँ एउटा ब्रुस जस्तै हो तपाईँको।
ब्रस। हजुर
यो ढुङ्ग्री मुन्द्री यस्तो चाहिँ सफा भयो भने चाहिँ बुढेसकालमा चाहिँ यसरी सिरा निकालेर चाहिँ यो सफा गर्ने हो यसरी।
हजुर।
यो ब्रुस
यो बनाउने पनि हाम्रै स्थानीयहरूकै सिपबाट होइन,
हाम्रो स्थानीय लोकल प्रडक्ट सिपबाट
यसको नाम चबकी।
यो बाहिरबाट आएको होइन।
होइन होइन, यो सिप्ने यो चबकी यस्तो यो सफा गर्ने है तपाईँको।
हजुर।
सुनखरीबाट बनिएको हो त्यो चबकी चाहिँ।
यो
ए हजुर
चाहिँ अब यो पहेँलो पहेँलो छ नि, यो पहेँलो चाहिँ सुनखरी हो, सुनखरीबाट बनेको।
हजुर। सुनाखरीबाट बनेको। हजुर।
यो सुनखरी चाहिँ के छ भनेदेखि हाम्रो यो सुनखरी लाएर हिँड्दाखेरि पनि एउटा चलन के छ भनेदेखि तपाईँको केही बिमार लाग्यो भनेदेखि जस्तै पेट दुख्यो, टाउको दुख्यो होइन, उल्टी उल्टी समथिङ के के भयो भने चाहिँ यो चाहिँ सेट्ट डढाएर सुँघ्यो भनेदेखि चाहिँ चुड्की हुन्छ।
चुड्की
ए त्यसको महत्त्व त्यो पनि छ।
यो महत्त्व यो सुनखरी त्यस्तो छ।
अनि त्यसै गरी
हेर्दाखेरि यस्तो सानो छ, यसको ठुलो महत्त्व छ यहाँ।
महत्त्व छ। हजुर।
हजुर,
अनि यो चाहिँ के हो यो?
यो चाहिँ अब
पङ्खा
यो चाहिँ पुरानो चाहिँ यो चाहिँ पङ्खा नै भन्दो रहेछ।
हजुर हजुर
यो चाहिँ पङ्खा, यो चाहिँ पङ्खा अरे यसो हावा गरम हुँदा चाहिँ यो चाहिँ यो ऊ हो पङ्खा।
ठुलो, यो पङ्खा चाहिँ यो हो, यो
यो चाहिँ
हजुर हजुर
ठुलो चाहिँ होइन,
यो रुमाल भन्दो रहेछ, धजुरी पेचुरी भन्छ।
हजुर
अनि गरममा चाहिँ तपाईँको गर्मी भयो बेला चाहिँ सट्ट यसले पुस्ने, यसले चाहिँ अब पङ्खा हल्लाउने।
हजुर।
अनि यतिखेर चाहिँ यसो सट्ट यसो काम गरेको बेला एक ठाउँ शीतलमा बसेर चाहिँ हावा खाएर अनि यो चाहिँ बजाउने अरे है।
गुवा पनि दिने।
बजाउने त्यो चाहिँ के बिनायो?
यो बिनायो भन्छ,
बिना
हजुर।
यो चाहिँ बिनायो भन्छ। यसले चाहिँ अब है मम पनि हुनुहुन्छ, पहिला विरक्त लाग्दाखेरि बजाउनु भएन मम्मी, कहिले खुसीमा कहिले बेखुसीमा यो चाहिँ मनको चित्त बुझाउने
बजाउने।
बजाउनु भयो हजुरले पनि?
बाजा।
हजुर हजुर।
ए हजुर हजुर। यहाँ विनायहरू यहाँ प्रशस्तै रहेछ।
ममले पनि अहिले बजाउनु नै हुन्छ चाहनुहुन्छ। बिनायो पनि छ यो एकदम।
यो बिक्रीको लागि पनि राख्नु भएको छ नि, अनलाइन डेलिभर पनि हुन्छ नि।
यो बिक्री अनलाइन तपाईँको।
हामी अन्तिममा हजुरको नम्बर दिनेछौँ सबै कुरा हेरिसकेर।
हस् हस्।
हस् हुन्छ। अनि यो चाहिँ के हो?
यो चाहिँ अब मर्चुङ्गो,
मचङ्गा
मुर्चुङ्गो।
यो चाहिँ मर्चुङ्गो, यो पनि सेम एउटै हो। मर्चुङ्गो, बिनायो, यो धजुरा पेचुरी भन्छ होइन।
हजुर। धजुरा पेचुरी। हजुर।
अनि यो चाहिँ यसरी चाहिँ जहिले पनि पुर्खाहरूले चाहिँ पहिला आमा बाउ अब जस पुर्खाहरूले चाहिँ उतातिर चाहिँ अब जहिले पनि यो भिर राख्नुहुने अरे।
भिरिराख्नु। हजुर
अनि है यो चाहिँ अब यो अनि यो चाहिँ स्याक्क यो यसको खोल हो यो चाहिँ
शीतलमा बसेर बजाउने।
हजुर।
मर्चुङ्गाको।
मुर्चुङ्गाको। ए
अनि यो मर्चुङ्गा खोल भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब काम गर्यो गर्यो थाकेपछि शीतल गरेपछि चाहिँ निकालेर बजाउने अरे।
ए त्यसरी।
यो चाहिँ बजाएर बस्ने अरे यो चाहिँ।
हजुर। यहाँ बुवाले मुर्चुङ्गो बजाउँदै हुनुहुन्छ।
हजुर हजुर। हामी पहिला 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 अलिक विरक्तले चलेको थियो क्या बेला पनि।
खै भएन, कस्तो खालको रहेछ यो?
अनि यो काङ्गी हो,
यो बाँसको काङ्गी एकदम।
बाँसको लिखा झार्ने काङ्गी हो।
यो चाहिँ लिखा झार्ने भन्छ तपाईँको।
हजुर
पहिला त अब के गर्ने, अब मक्टमासी भन्ने कुरो त अहिले सायद कम कमले चिन्नुहुन्छ होला।
हजुर।
अनि चिप्ले झार, साबुन पाइँदैन थियो होइन।
पाइँदैन।
मक्टमासी भनेको सिउडी।
ए सिउडी। हजुर।
अनि चाहिँ अब त्यो अब तिनीहरूले धुनु पर्नेमा अनि तिनीहरू धुँदा मजाले नजाने होला, के के पऱ्यो। अनि त्यतिखेर जुम्रा लिखा साह्रो पर्ने। अहिले लिखा कसको त्यस साह्रो पाइँदैन।
स्याम्पूहरू साबुनहरू आयो त्यसले गर्दा।
हजुर, आयो अर्को प्रविधि अर्को आएर यो चाहिँ लोपोन्मुख भइसकेको चिज हो यो होइन।
उम्रै होला।
अनि यतापट्टि यो झ्याम्टा,
हजुर, यो त अब
यो चाहिँ साकेला नाच्दाखेरि प्रयोग गरिन्छ।
साकेलामा त यो धेरै ठाउँमा प्रयोग हुन्छ यो।
हजुर,
हजुर
यो चाहिँ साकेलामा पनि होइन, हाम्रो चाहिँ साकेलामा अनि अरू अन्य जातिहरूको पनि आफ्नो आफ्नो उमा प्रयोग हुन्छ।
हजुर। प्रयोग हुन्छ। त्यसै गरी यतापट्टि साना चिटिक्क परेका कठुवाहरू देखिरहेको छु म।
हो,
यो चाहिँ टुक्से होला होइन, रक्सी खानको लागि प्रयोग हुने।
टुक्से, हजुर, एकदम स्पेसल
यो सबै दारबाट बनेको।
हजुर
दारबाट बनेको यो।
यो ठुलो रहेछ यो चाहिँ।
हजुर, ठुलो छ यो चाहिँ।
ठुलो।
हजुर। अनि यो चाहिँ के हो? यो चिन्डो भन्छ, वाबुक भन्छ होइन भाषा अनुसार।
हजुर।
हाम्रो भाषामा चाहिँ चाम्लिङ भाषामा वाबु भन्छ, अब पर्वतीय भाषामा चाहिँ चिन्डो भन्छ।
हजुर, चिन्डो। हजुर हजुर। यहाँनिर दर्शकवृन्द हामी विभिन्न कुराहरू अवलोकन गरिरहेका छौँ। यहाँ धेरै कुरा छन् हेर्नको लागि र हामी सबै कुराहरू यहाँ जानकारी लिँदै अनि बुझ्दै अवलोकन गरिरहेका छौँ। अब म यतापट्टि हारीमालाहरू देखिरहेको छु। यहाँनिर के के हो त यो भनिदिनु त यसबारेमा। यहाँ बुवाले र आमाले चाहिँ बिनायो र मुर्चुङ्गो पनि बजाइराख्नु भएको छ। यो लोपोन्मुख बाजा अन्तर्गत पर्छ र अहिले मान्छेहरूले प्रायः कतिपयले बिनायो कस्तो हुन्छ, मुर्चुङ्गो कस्तो हुन्छ थाहा पनि नपाउने अवस्था छ। तर यहाँनिर संरक्षित गरेर राखिएको छ। यो अनलाइन डेलिभर पनि हुन्छ, त्यसको लागि म अन्तिममा कन्ट्याक्ट पनि तपाईँहरूलाई उपलब्ध गराउनेछु। र अहिले हामी अवलोकन गर्ने क्रममै छौँ। ल दाजु, यतापट्टिको चिजहरू के के हो ल भन्नु।
अब यो चाहिँ हारीमाला, पुर्खा पहिला पुरानो, यो चाहिँ तपाईँको गहना।
हजुर हजुर, गहना। हजुर
यो चाहिँ अब पहिला पहिला त जोरबिट्टीहरू आठानी मुहुरी पाउँथ्यो, तर त्यो चाहिँ लोपोन्मुख भइसक्यो, अहिले कहाँ पुग्यो त्यो चाहिँ थाहा भएन।
हजुर, यो एउटा यता निकालेर हेरिदिउँ न। हारीमाला हेर्नुहोस् दर्शकवृन्द, यो पैसाको कति, 1 रुपियाँको उहरू हो,
1 रुपियाँको हो यो।
डलर।
1 रुपियाँ।
हारीमाला हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यो चिजहरू पनि राखिएको छ र अन्य यहाँ विभिन्न मालाहरू छन्। त्यसै गरी यतापट्टि माथि मादलहरू छ, झोलाहरू छ, धेरै कुराहरू हेर्न बाँकी नै छ यहाँनिर। अब यतापट्टि हाम्रो थुन्से, फिपी, ढाकर, टेकुवा लगायतका अन्य कुराहरू पनि हामीले अवलोकन गर्नु बाँकी नै छ, हामी हेर्दैछौँ।
यो अब यो चाहिँ पुरानो नै यो गहना, तपाईँ यो पुरानो गहना पहिला त जोरबिट्टी एक बिट्टी होइन हो पाउँथ्यो, तर यो त्यो चाहिँ अहिले लोपोन्मुख पाउनु छोडियो, नपाएको भएको कारणले चाहिँ यो चाहिँ यी नेपाली पैसा हो, यो नेपाली पैसा हो, यसरी यो चाहिँ बनाएको छ।
हजुर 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 हो हजुर। अनि त्यसै गरी यहाँ अन्य विभिन्न मालाहरू छन् नि, यो के के हो भनिदिनु त।
अब यसलाई चाहिँ अब खास नेपाली ठेट भाषामा के भन्छ, हाम्रो चाहिँ
पहेँलो।
पहेँलो
पहेँलो हो, यो पहेँलो हुन्छ, यो चाहिँ पहेँलो।
पुवालो, पुवालोको माला। हजुर हजुर,
अब अहिले चाहिँ नयाँ चाहिँ सीमाला पनि भन्थ्यो, सीमाला भन्थ्यो, तर यो चाहिँ सबै त्यो यो चाहिँ के भन्नु अब ओरिजिनल होइन, नक्कली हो यो चाहिँ।
सीमाला। हजुर हजुर हजुर। ओरिजिनल त महँगो, धेरै महँगो हुन्छ र पाउन पनि गाह्रै हुन्छ।
गाह्रो छ, गाह्रो छ त्यो पाउनु।
हजुर। अनि यो माथि मादलहरू, समलाहरू जस्तो देखिरहेछ।
यो मादलहरू छ, यो पनि सबै तपाईँको यो पनि लोपोन्मुखै भइसकेको नि भइसक्यो यो होइन।
हजुर, भइसकेको हो। तर मादल चाहिँ अलिअलि पनि हाम्रो पुस्तालाई पनि केही थाहा चाहिँ छ, तर त्यस अब लोप हुने अवस्थामा चाहिँ छ।
हो, अनि मादलहरू छ।
हजुर, मादलहरू पनि यहाँ बिक्री गर्न राख्नु भएको छ। त्यसै गरी अब यतापट्टि हजुरलाई मैले दुःख दिन बोलाएँ हौ।
ए ठिकै छ, ठिकै छ।
यहाँनिर मैले यहाँ डाला, थुन्से, फिपी, मान्द्रो लगायतका विभिन्न कुराहरू देखिरहेको छु र ढोल पनि देखिरहेको छु। अब यो कुराहरूको बारेमा पनि अलिकति जानकारी गराइदिनुहुन्छ भनेर चाहिँ म आइरहेको छु। यो चिटिक्क चिटिक्क परेका फिपीहरू छन् नि, यो फिपीहरू पनि तपाईँहरूले यो अनलाइन डेलिभर पनि गरिदिन सक्नुहुन्छ।
हो, अनलाइन डेलिभरी सबै।
हजुर
र कतिजनाले झिकाएर पनि राख्नु भएको छ।
हजुर,
अझै अब कसैले चाहिन्छ भनेदेखि मेरो अन्तिममा अब कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर छ, त्यसमा गर्दा एकदम।
सम्पर्क नम्बर दिन्छु। हजुर। अनि यो अहिले पनि फिपीहरू बिक्री हुन्छ?
यो त के भयो भनेदेखि र त अब भन्दाखेरि लाजामर्दो हुन्छ पहिला चाहिँ, तर अहिले चाहिँ त्यो भन्दाखेरि त्यो अब शब्द बोल्दाखेरि केही फरक पर्दैन रहेछ अहिले चाहिँ।
हजुर हजुर हजुर।
पहिला चाहिँ तपाईँको कस्तो हुन्थ्यो भनेदेखि अब मैले भन्नु खोजेको चाहिँ अब पुरानो जमाना आयो क्या तपाईँको, फेरि पुरानै सिस्टम खोज्नु थाल्यो।
फेरि मान्छेले पुरानो कुराहरूलाई मन पराउन थाल्यो। हजुर
पहिला ढिँडो खाँदाखेरि दाँतमा आहा छ्या यसले त ढिँडो खाएर आएछ, ती दाँतभरि त्यसको ढिँडै ढिँडो छ भन्ने चलन थियो हामी सानो हुँदा।
छ भन्थ्यो। अहिले ढिँडो खायो भने मान्छेले फेसबुकमा अपलोड गर्छन् ढिँडो खाइयो भनेर।
अहिले चाहिँ ढिँडो खायो भनेदेखि
हजुर हजुर
रोटी अनुहार लाउने।
अनि चाहिँ फेसबुकमा अपलोड गर्छन्। अर्को फेरि अचेल त ठुल्ठुलो होटलतिर पनि त्यस्तो चल्न थालेछ।
हजुर।
यो पुरानो सिस्टम, यो डाली सानो हो, यो चाहिँ डालो, यो चाहिँ एकदम सजाउनु डालो हो यो।
यो चाहिँ डाली सजावटको लागि। हजुर,
यो चाहिँ अब कोठामा राख्दाखेरि कसै अफिसमा, धेरै ठाउँ अफिसमा लगिसक्नु भएको छ, प्रत्येक पालिकामा अफिसमा प्रायः जस्तो लानु भएको छ।
लानुभएको छ। हजुर,
अनि यो चाहिँ यहाँ चाहिँ डट पेनहरू राख्नु होइन, त्यस्तो राख्नु लागि।
राख्नु। हजुर। अनि यतापट्टि यो मान्द्रो भन्छ होइन?
यो मान्द्रो, यो मान्द्रो चाहिँ कस्तो छ भनेदेखि चाहिँ यो तपाईँको एकदम पहिलाको, अब यो चाहिँ इम्पोर्टेन्ट, यो चाहिँ यो बिस्कुट सुट बिस्कुन सुकाउने।
हजुर हजुर हजुर। बिस्कुन सुकाउने।
यो चाहिँ विशेष चाहिँ आज यो चाहिँ के छ भनेदेखि अब यसको चाहिँ एकदम महत्त्व चाहिँ बर्खामा, झरी बादलमा पार परे बेला भित्र भार बनाइन्थ्यो, बनाइन्छ हाम्रोमा।
बर्खामा हजुर, हजुर हजुर
अनि तल चुल्हा, माथि भार हैन। अनि भारमा चाहिँ यो चाहिँ सट्ट सुकाएर चाहिँ तपाईँको यो चाहिँ यहाँ अन्नपान, यो चाहिँ ऊ गर्ने
हजुर, अन्न सुकाउने।
अन्न सुकाउने एकदम छिटो चाँडो एकदम एकदम हो।
हजुर, ए चिसोबाट पनि यसले चिसो चाहिँ यसले थाम्छ भनौँ न। अनि यतापट्टि नाङ्लो देखिरहेको छु म, यो बाँसको नाङ्लो, यो खोटाङ जिल्लामै सायद उत्पादन पनि बनेको भनौँ न, यहीको हातको सिप पनि हो।
यो नाङ्लो चाहिँ बाँसको सब एकदम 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 यो खोटाङ जिल्ला बनेको तपाईँको।
हजुर हजुर,
यो चाहिँ स्पेसल सबभन्दा हाई क्वालिटीको, खोटाङ जिल्लाको सबभन्दा हाई क्वालिटी हो, राम्रो।
राम्रो। हजुर,
किन यो मेरो यो चाहिँ स्थानीय लोकल प्रोडक्टहरूमा हुँदा नै यो चाहिँ म अब निकै अगाडिदेखि नै यहाँ पसल राखेको।
लोकल। हजुर हजुर,
अनि कसले मैले चाहिँ मान्छेहरूले राखेर यो एकदम राम्रो खालकोले त्यसलाई चाहिँ हजुर त्यसो।
जसले राम्रो बनाउँछ त्यसलाई चाहिँ तपाईँले यहाँ ल्याउनु भयो। यतापट्टि यो ढोलहरू देखिरहेछ नि।
यो यो चाहिँ ढोल तपाईँको, यो ढोल चाहिँ अब यो पनि यो चाहिँ अब विशेष किराँत संस्कारमा अनि न्याखलकमा अब यो धामीमा जस्तै अब मस्ट लिने धामीहरू हुन्छ नि, हो उनीहरूलाई चाहिँ विशेष यो बिजुवालाई चाहिन्छ।
हजुर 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 हजुर, हो चाहिन्छ। हजुर,
यो हाम्रो किराँतीलाई चाहिँ साकेलामा चाहिन्छ।
चाहिन्छ। हजुर,
यो निकै ठाउँ नेवारलाई अब लाखे नाचमा चाहिन्छ, यो धेरै प्रयोग हुन्छ।
लाखे नाचमा नेवारहरूलाई धेरै प्रयोग हुन्छ। हजुर, एकदमै गोरुको छालाबाट बनेको, एकदमै
यो चाहिँ ओरिजिनल, यो चाहिँ गोरु गाईको छाला यो। यो भित्र चाहिँ यो चाहिँ लाम्पातेको है, लाम्पातेको।
लाम्पाते। हजुर, ओहो,
हाम्रो उसमा चाहिँ संस्कारमा चाहिँ रुङ्री, होइन, रुङ्रीको आउँछ हाम्रोमा चाहिँ, रुङ्रीको आउँछ।
हजुर, ए हजुर हजुर,
अब जस्तै यो तपाईँको यहाँ छ यो थुम्से, यो थुम्से, ए हजुर, यो एकदम
ए थुन्से चिटिक्क परेको रहेछ नि त यो त। ओहो,
माइत जाँदा कोसेली लाने भन्नु नि हौ।
बगाउनु। यो चाहिँ के हुन्छ भनेदेखि यहाँ चाहिँ पहिला पहिला चाहिँ अब माइत ससुराली जाँदाखेरि, मावलो जाँदाखेरि चाहिँ भित्र चाहिँ
के राम्रो हो त। हजुर,
यो लाउने होइन,
ऊ चाहिँ
यो लाउने
यो लगाउने, यसमा रक्सी लगाउने।
यो यस्तो कपडा रक्सी लगायो।
हजुर,
अनि टुपी लगायो।
अनि यस्तो अब यो अब तपाईँको यो फिपी यहाँ रोटी लगायो। अनि ठ्याक्क पहिला अब टाटनको बर्की अलिकति चल्दो बल्दो टाटनको बर्की थियो, ठ्याक्क बेरेर चाहिँ अनि बोकेर हुन्थ्यो।
त्यसले ढाकिदियो। हजुर,
ढाका
बोकेर नि माइत
कोसेली लाने।
ढाका बर्की
जानुपर्ने थियो।
ओहो
माइत मावलो ससुराली जाँदा चाहिँ यो लिएर है।
ओहो हो।
यो त एकदम महत्त्व र
अनि यहाँनिर यो अर्को चिज देखिरहेको छु मैले, यो चाहिँ के हो नि?
यो चाहिँ तपाईँको हाम्रो भाषामा फ्ल्याप्दो भन्छ,
हजुर, फ्ल्याप्दो। ए
उसमा नेपालीमा के भन्छ यो चाहिँ, नेपाली भन्दा पनि अब यसमा चाहिँ माछा
सिप्रो सिप्रो
माछा राख्ने होइन त यो?
राख्ने, माछा मारेर चाहिँ राख्ने।
हजुर, ढडिया त यो होइन।
तपाईँहरूले ढडिया होइन, यो चाहिँ फ्ल्याप्दो जाल हारेर
जाल हाल्नु जाँदाखेरि
ए जाल हान्नेले पछाडि भिर्ने अनि माछा।
जाँदा।
जाल हानु माछा पक्रो यसरी लगायो।
ओहो,
अब यता छ
अब यता अरू कुराहरू हामी हेरिरहेका छौँ दर्शकवृन्द। यतापट्टि यो के के भन्छ यसलाई?
यो चाहिँ विशेष गरी लिम्बूको संस्कारमा चाहिँ चाहिन्छ लिम्बूहरूको चाहिँ।
हजुर, लिम्बूहरूकोमा। हजुर
यो चाहिँ चौँठ भन्छ, अब हाम्रो भाषा पौ
हजुर, ए हजुर,
हाम्रो भाषामा चौका
चौँठ, चौँठ नेपाली, अब लिम्बूमा पौ पौ भन्छ।
पङ। ए अनि यतापट्टि पनि डालाहरू प्रशस्तै छ।
यो डालहरू त एक पाते 10 माने 12 माने, कस्टमर कस्तो कस्तो मन पराउँछ होइन, त्यस्तो टाइपको।
यो चाहिँ दसमाने। हजुर, ए हजुर। अनि यतापट्टि यो ठेकी पनि रहेछ होइन, दही राख्ने दारको ठेकी।
यो ठेकी, यो दैरा दारको एकदम स्पेसल दारको हो यो।
हजुर, अनि यो चाहिँ के चिज हो नि?
यो
हजुर,
चाहिँ स्पेसल भन्दाखेरि हुन त म पनि अलिअलि त भोगियो, मेरो बुबालाई यो चाहिँ स्पेसल थाहा होला बुबा।
ल बुवाले भन्नुहुन्छ है यो चाहिँ। ए यो मान्द्रो लडो उठाउनु होला। यो चाहिँ टेकुवा र ढाकर।
ल बुबा, यसको बुबाले
ल बुवा भनिदिनु त यो के हो?
यो भनेको पहिला हामीहरूले भोटको नुन ल्हासाको सुन भनिन्थ्यो
एउटा बिनायची ओती।
हजुर
होइन। भोटमा नुन बोक्नु जानु पर्थ्यो अरे।
हजुर,
पुरै यो टेकुवा ढाकर खखन नाम्लो सबै मिलाएर यहाँभित्र यहाँ किनभने खाजा चामल ओढ्ने ओछ्याउने पानी भर्ने पकाउने पस्काउने सबै यहाँ माथि बोकेर यसरी यसरी छात लगाएर पहिला चाहिँ छाँट हुँदैन थियो, पछि नुन यहाँ तल तल भरिने,
चारौँ चाहिँ सामल
हजुर
यो नुन तल तल भरिएपछि यहाँ माथि चाहिँ आफ्नो चाहिने सामग्रीहरू यहाँ माथि राखेर हामीले बोक्नु पर्थ्यो। पहिला पहिला त भोटमा नुन हुन्थ्यो अरे, तर त्यो चाहिँ हामी थाहा पाएनौँ। मैले पनि यो भोगेको छु। यो चाहिँ लिएर हाम्रो तराई भेगमा बाटो थिएन, यस्तो खालको यातायात सुविधा थिएन। त्यो 4-5 दिन लगाएर बेलटार, लाहान अनि वरतिर नहर भन्थे,
फतेपुर
हजुर।
अहिले आएर फतेपुर रहेछ नहर, उहाँ गएर हामीले नुन ल्याउने सामग्री चाहिँ हाम्रो यो हो।
भनेपछि तपाईँले पनि यो खकन टेकुवा लाएर भारी बोकेर नुन बोकेर ल्याउनु भयो?
ढाकर टेकुवा
यो म धेरै त होइन, दुई पटक चाहिँ म
एउटा
ए
दुई पटक गएँ, एकपटक लाहान, एकपटक बेलटार, र यो
ए हजुर हजुर। लाहानबाट ढाकर टेकुवामा नुन बोकेर यहाँ आइपुग्नु,
नुन बोकेर
नुन बोकेर आएको नि बाबु, म
दिक्तेल आइपुग्नु कति दिन लाग्यो?
एक हप्ता जाँदा आउँदा
पनि आएको नुन बोकेर।
उहाँ लाहानदेखि त 10 दिनै लाग्थ्यो,
लाग्थ्यो।
10 दिन लाएर चाहिँ नुन बोकेर आउनुहुन्थ्यो पहिले?
10 दिन लाग्यो, 10 दिन लाग्यो जान। बेलटारदेखि एक हप्ता, लाहानदेखि 10 दिन,
हजुर,
10
10 दिन। ए त्यो पनि तपाईँले स्वयं भोग्नु भएको छ?
यस्तोसम्म बोक्ने। यो मैले दुई पटक प्रयोग गरेको छु मेरो जीवनमा चाहिँ है।
ए हजुर। दर्शकवृन्द, यहाँनिरको एउटा दृश्य निकै महत्त्वपूर्ण लाग्यो मलाई, किनभने अहिलेको पुस्ताले यो ढाकर टेकुवा, खकन टेकुवा भन्ने कुराहरू बिर्सिसकेको अवस्था छ।
अहिले
मैले पनि खासै यो भोग्न चाहिँ भोगेको छुइनँ, तर यो ढाकर टेकुवा बोकेर 10 देखि 12 दिन लगाएर लाहानदेखि नुन बोकेर आउने बुवा पनि प्रत्यक्ष हाम्रो साथमा हुनुहुन्छ र यो ढाकर टेकुवाको बारेमा उहाँले जानकारी पनि गराउँदै हुनुहुन्छ।
हजुर,
र अहिलेको पुस्ताले चाहिँ यो ढाकर टेकुवा भनेको के हो भनेर खासै थाहा पाउँदैन।
यो बिर्सिसक्यो। यो त अब म्युजियममा सजाउनु जस्तो पनि भइसकेको छ।
हजुर, यो अहिले तपाईँहरूले सेलमा पनि राख्नुपर्छ, बिक्रीमा पनि होइन?
सेलमा
यो चाहिँ अब बोक्नका लागि त होइन, कसैलाई रहर अब पुरानो कुराहरूलाई चाहिँ घरमा यदि सजाएर राख्नु होइन?
त्यो त अब बुबाले भनिहाल्नुभयो, पहिला लाहान, फतेपुर अनि
हजुर। हजुर,
बेलटार
कुन कुलोहरूमा
पहिला पहिला
बेलटार
बेलटार, हजुर, नहर,
भन्थ्यो नहर भन्थ्यो, त्यो राणाले बनाएको कुलो छ, चन्द्रशमशेरले बनाएको चन्द्रनहर भन्थ्यो।
नहर,
हजुर,
त्यहाँदेखि तलतिर सानो सानो बजार थियो, त्यसलाई चाहिँ नहर भनिन्थ्यो।
हजुर,
माथि बेलटार अलिक माथि। अनि त्यसरी अहिले चाहिँ फतेपुरको
फतेपुर भयो।
परिचय अर्को लाहानको नाम चाहिँ फतेपुर भनिरहेछ।
ए हजुर, हो,
यसरी हो।
अनि तपाईँको अहिले यो युज गर्दा चलाउने बेलामा अब अनि फतेपुर आयो, अनि बेलटार हुँदै अब फेरि गाईघाट,
गाईघाट, हजुर,
गाईघाट साउनी त्यसै
कटारी हुँदै अहिले चाहिँ यसमा बोक्ने सामानहरू चाहिँ नुनहरू चाहिँ घरमै
घरै घर
घरमा आयो।
घरमै आइपुग्यो, गाडीले ल्याइदियो होइन?
आइसकेको छ। अनि यो चाहिँ लोपोन्मुख भइसकेको छ।
हजुर,
कतिजना व्यक्तिले कस्टमरहरूले भन्नुहुन्छ, मलाई अर्डर दिनु भन्नुहुन्छ, मलाई त्यो ढाका टोका पनि बनाउनु तपाईँले चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ भन्नु, हामी सक्छौँ भनेर चाहिँ यो चाहिँ कतिजना लिएर पनि जानुहुन्छ, अर्डर आउँछ यसमा पनि, अर्डर आउँछ।
ए भनेपछि यसको पनि अर्डर आउँछ? ए ल ठिक छ। अब हामी अन्य कुराहरू अवलोकन गर्ने क्रममै छौँ दर्शकवृन्द। निकै रमाइलो पनि लागिरहेछ, धेरै कुराहरू मैले पनि जान्ने मौका पाइरहेको छु। तपाईँहरूले पनि सायद धेरै कुराहरू अब यो भिडियो हेर्नुहुने कुन पुस्ताको हुनुहुन्छ, अब उमेरले कतिपयलाई त नदेखिएको कुराहरू पनि देखिए जस्तो लागिरहेको होला र हेर्ने क्रममै छौँ।
अब
यो चाहिँ भनिदिनु न पहिला यो।
यो चाहिँ हाम्रो भाषामा चाहिँ पमी भन्छ।
चम्मच
हजुर
अनि यो चाहिँ अब पर्वतीय भाषामा चाहिँ चौरीको पुच्छर
हजुर, चौरीको चम्मर पुच्छा।
यो सबै नाच्ने साथीलाई रिगाउनु न।
भन्छ।
ए हजुर,
अनि यसको चाहिँ यो चाहिँ पमी र सिली यसो यसरी नाच्नुपर्छ।
लोसानी लोसानी
हजुर,
सिलिमी र पमी
यो चाहिँ कसो गर्दाखेरि चाहिँ कसै कसैलाई कालोले फाप्छ, कसैले चाहिँ यो गङ्गा जमुना भन्छ, यो
ए ए सेतो भएकोलाई गङ्गा जमुना।
सेतो कालो भएर त्यसरी गङ्गा जमुना भन्छ।
हजुर,
कसैले यसले फाप्छ, आफ्नो सपना हेरिकन चाहिँ गर्छ। अहिले यदि यसले चलाउन जाने भनेदेखि त्यो मान्छे त्यही मर्ने सम्भावना पनि स्पोट डेथ पनि हुन्छ।
ए यो चलाउन जाने भने मान्छे नै मर्ने सम्भावना हुन्छ, भनेपछि यसको शक्ति त्यति छ।
त्यो पनि छ, त्यो पनि छ, त्यस्तो छ यसको चाहिँ। अनि यो यस्तो हो।
ओहो, यो कुरा पनि बुझ्यो। अनि यो चाहिँ के हो भनिदिनु त?
अब यो चाहिँ हाम्रो छ्याप्दो।
छ्याप्दो।
यो चाहिँ तपाईँको पहिला चाहिँ हाम्रो भाषामा वासुम भन्छ, अब जाँड
वासुम वासुम
हजुर
छानेर खाने, यसो लाने, यस्तो
घटकामा लाउने
हजुर
लाएर ढकढक बनाएर चाहिँ खानुपर्ने।
हजुर,
अनि हाम्रो त कसै कसै त अब हाम्रो किराँतीहरूको त अलिकति दह्रो दारी जुङ्गा पनि हुने, अनि यो पिउँदा यहाँदेखि कति त अब कोदोको गेडै झर्ने, झरेपछि चाहिँ त्यसो गरेर चाहिँ यहाँ चाहिँ दार्जिलिङमा अड्किने अरे कि यो दर यस्तो भएको कोदोको गेडा यहाँ चाहिँ यसरी फाल्ने चलन।
हजुर। ए अँ, कोदोको गेडा चाहिँ। ए यो अहिले चाहिँ प्लास्टिकको छान्नेले छान्छ मान्छेले होइन, तर यो पुरानो यो बाँसबाट बनेको अर्ग्यानिक चाहिँ यो हो।
अहिले त अर्ग्यानिक, यो अर्ग्यानिक चाहिँ
यसको महत्त्व बुझ्दाखेरि चाहिँ यो राम्रो। हजुर। अनि यहाँनिर छ नि यो के हो यो भनिदिनु त?
तपाईँको सिब्रुङ भन्छ यसलाई।
हजुर, झोला।
यो चाहिँ पुरानो झोला, पुरानो पुर्खाले बोक्ने।
हजुर।
पहिला अब कपडाको थिएन, कपडा नपाउने, नभएको चाहिँ यो चाहिँ अब
अहिलेको झोलाभन्दा बर्ता डिजाइन रहेछन् छेउछेउमा, अहिले रक्सी हाल्नलाई ओर्न होइन, सबै कुराहरू अट्ने होइन, धेरै राम्रो छ नि यो पनि।
हो। यो चाहिँ सिब्रुङ भन्छ यसलाई चाहिँ फेसन।
यो एउटा फेसन जस्तो पनि हेर्दाखेरि यसो होइन।
यो पनि कतिले
हजुर
लगिरहेछ, कतिले यिनीहरू पनि।
हजुर। अनि यो अम्लिसोको कुचो घर बढार्नको लागि यो पनि छ र यो मुढा पनि ठुलो छ यो।
अम्लिसो कुचो, हजुर, यो चाहिँ घर बजाउने सरसफाइ गर्नु लागि मुढा पनि छ।
हजुर हजुर।
उता यो खरेटो
खरेटो लगायतका अन्य सामग्रीहरू पनि यहाँ जे चाहिए पनि पुरानो कुराहरू हामीले भेटिरहेछौँ। यो चाहिँ
यो नाम्लो, अब यो पनि लोपोन्मुख भइसक्यो।
नामले
अझ त प्लास्टिकको अब बोराले सट्ट गर्यो अनि त्यस्तो टाइपको छ।
हजुर।
अब भित्र
अब हामी हेर्दै जाउँ उतापट्टि वेशभूषाहरूतर्फ। यहाँ चाहिँ धेरै चिजहरू देख्न पाइन्छ, गरगहनादेखि लिएर वेशभूषादेखि लिएर बाजागाजा लगायतका लोपोन्मुख कुराहरू हामीले अवलोकन गरिरहेका छौँ।
यो चाहिँ यसलाई चाहिँ हाम्रो कुराबाट सुङ्केरा भन्छ भाइ होइन।
हजुर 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 हजुर।
यो चाहिँ केटी माग्नु जाँदाखेरि यसमा आरा खाला र रक्सी लाएर जाएर राखिदिने, यसरी हामी तपाईँहरूको छोरीचेली माग्नु आउँदैछौँ है भनेर भन्ने यो सुङ्केरा हो भाइ।
हजुर। ए भनेपछि केटी माग्न जाँदाखेरि चाहिँ यसमा रक्सी लिएर जानुपर्ने हो, एउटा संस्कार।
हजुर हजुर, यो भयो। अनि माइत मावलो कोसेली पनि लिएर जानु सकिन्छ।
हजुर
यसमा चाहिँ भरि आरा लाएर रक्सी लाएर होइन, यो चाहिँ पाहुना आउनु हुँदाखेरि यसरी एक एक कोरा सबैलाई दिने।
हजुर हजुर हजुर। दिने। हजुर।
हेर्नुहोस्, यो चाहिँ पिछा सुङ्केरा भन्छ भनेको चाहिँ सानो खालको कठुवा।
सानो भनेपछि यो सबै कुराहरू तपाईँहरूको बिक्रीमा छ होइन?
हजुर, सबै हाम्रो सेल हो यो भाइ।
हजुर, सेल पनि हो, प्लस यो चाहिँ लोपोन्मुख कुराहरूलाई एउटा जगेर्ना पनि हो होइन, सिधै एउटा तरिकाले बुझ्नु पर्दा।
हजुर हजुर हजुर
र यतापट्टि कपडाहरू पनि देखिरहेको छु, यो अल्लोको हो कि कस्तो हो यो?
हजुर, अल्लोको।
यो अलिकति यसबारेमा पनि खुलाइदिनु न।
यो चाहिँ अब अल्लो चाहिँ, अल्लो भनेर सायद साह्रो मान्छेले बुझ्दैन पनि।
हजुर। बुझ्दैन।
यो चाहिँ सिस्नुको चाहिँ कुटेर उसको चाहिँ बोक्राको चाहिँ यो बनेको कपडा अल्लो।
सिस्नुको। हजुर हजुर। बनेको कपडा, यसबाट चाहिँ कोटहरू बनाइन्छ, दौरा सुरुवाल त्यस्तै।
यो चाहिँ ऊ यहाँको बैठक कलरको।
हजुर
अनि यो चाहिँ त्यो भयो दौरा सुरुवाल, यसले कोट बनाउँछ, विशेष चाहिँ कोट हो,
हजुर हजुर।
उखो उखो कि खको।
ढाको ढाको अल्लोको चाहिँ।
त्यो चाहिँ कोट बनाउन प्रयोग भयो।
यो चाहिँ खाडीको दौरा सुरुवाल, यो एक सेट हो
खाडी। हजुर।
कपासको।
कपासको।
कपासको हो यो, प्योर कपासको।
खाबासी भन्छौँ हाम्रो भाषा, नेपाल पर्वतीयमा चाहिँ कपास।
हजुर। यसको महत्त्व चाहिँ के हुन्छ भनिदिनु त अलिकति।
यो त महत्त्व त तपाईँको यो एकदम
न्यानो हुने होला।
न्यानो तातो हुने विशेष चाहिँ यो जति पुरानो हुन्छ त्यति सेतो खोल्दै जान्छ, त्यति साह्रो झन् साह्रो बाक्लो हुँदै जान्छ यो हो
हजुर, राम्रो हुँदै जान्छ। ए
यसको विशेषता अर्को पनि छ, हेर्नुहोस्।
यसो चाहिँ। अनि
हजुर
यो चाहिँ गर्मी महिनामा लाउँदाखेरि पसिना सोस्छ, यसले शीतल बनाउँछ र जाडो महिनामा अति न्यानो बनाउँछ यसले चाहिँ।
हजुर। ए यसको दुइटै राम्रो पक्ष छ, सकारात्मक पक्ष मात्रै छ।
हजुर हजुर।
यो एकदम बढी गरम लाउँदा पनि केही फरक पर्दैन, जाडोमा पनि केही फरक पर्दैन, एउटा एकै खालकै तापक्रम दिन्छ यसले चाहिँ त्यो जिउलाई चाहिँ।
ए हजुर। ए हजुर हजुर। अनि यतापट्टि भाउजूले के देखाउँदै
यो चाहिँ यस्तो हुन्छ।
यो चाहिँ अल्लोको कोट, यो चाहिँ हजुर
हुनुहुन्छ नि? हजुर, कोट हातैले बुनेको।
यो चाहिँ स्पेसल, यो अर्ग्यानिक
हातैले
हजुर।
बन्नुभएको, हाम्रै मम्मीले बन्नुभएको यो
मम्मी
ए आमाले बन्नुभएको, आमाले नै भनिदिनु न कति दिन लाग्यो यो बन्नलाई?
होइन, उहाँले बन्नुभएको
यो अलिक हात दुख्छ बाबु,
हजुर,
हात दुख्छ, तर सरासरी बन्यो भने त 4 दिन 5 दिनमा सकिन्छ।
सकिन्छ।
हजुर, अल्लोबाट।
यो अल्लोबाट प्रशोधन
स्टिकोट हो यो।
हजुर,
गरेर अनि हातैबाट बनेको।
हजुर,
अल्लोबाट स्टिकोट बनेको मैले।
हजुर,
अनि छोराले साह्रै रहर गरेर यो प्योर अल्लो,
स्टिकोट। हजुर, प्योर अल्लो। हजुर। ए ल, यो कुरा पनि देख्न पाइयो।
प्योर अल्लो हो यो। यसको धागो पाइन्छ काठमाडौँमा, यता पाइँदैन।
ए हजुर
यो चाहिँ अब हरेक केमिकल सेमिकल लाएर चाहिँ यो चाहिँ सफ्ट बनाएको, नरम बनाएको छ।
हजुर।
यसो चाहिँ यो चाहिँ केही केमिकल लगाएको छैन, जस ल्यायो अनि त्यो चाहिँ कुटेर
ओरिजिनल हो।
यो चाहिँ एकदम ओरिजिनल।
धागो निकालेको, त्यसै गरेको, केही केमिकल नमिसाउनु त्यस्तो
कुटेर धागो निकालेर त्यसैबाट बुनेको। हो,
यो चाहिँ छिटको साडी भाइ।
छ।
छिटको। हजुर
हजुर, राईहरूले रदुङहरूले चाहिँ अब पहिले पुर्खा आमाहरूले हाम्रो आफैले कपास रोपेर होइन, अनि उहाँहरूले धागो बनाएर अनि उहाँहरूले तानमा बन्नु भएको यो छिटको सारी।
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई भन्ने गीत छ नि होइन, त्यस्तै।
हजुर हजुर
र यो जुन वेशभूषामा एउटा डमी छ नि, यो किराँत वेशभूषा होइन, किराँतहरूले लगाउने, छोरीचेलीहरूले लगाउने चाहिँ वेशभूषा लगायत।
हजुर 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 हजुर
अब यहाँ हामी सम्पूर्ण दृश्यहरू अवलोकन गर्ने क्रममै रहेका छौँ। अब हाम्रो उतापट्टि अझै धेरै कुराहरू छ, हामी तल्लोपट्टि जाँदैछौँ है त। हजुरहरू चाहिँ कहाँबाट आउनुभएको नि?
हामी जाँदा चाहिँ जन्म चाहिँ मेरो पुवाला ट्याममा गाविसमा जन्मेको हो पहिला खोटाङमै।
खोटाङमै?
अनि 39 सालमा पथरी मोरुङ पथरी शनिश्चरे नगरपालिका, पहिला त शनिश्चरे गाविस थियो, पथरी शनिश्चरे गाविसमा जन्म ऊ छ, वार्ड नम्बर 10 मा हाम्रो घर छ, उहाँ बसोबास।
हजुर
अहिले हामी मेरो छोरा बुहारी नातिहरूलाई कालिका भगवतीको दर्शन गर्दै, अनि मेरो हाम्रो जन्म ठाउँ, मेरो श्रीमतीको जन्म चाहिँ यहाँ मझुवा, अनि उहाँहरूलाई नाति नातेनालाई छोरा बुहारीलाई देखाउँदै देखाउँदै अहिले हामी हलेसी दर्शन गर्नु भनेर हिँडेका हौँ।
हजुर हजुर।
अहिले हलेसी दर्शन गरेर उतै उतै हामी झर्छौँ।
अनि यो पसलमा चाहिँ तपाईँलाई के के चिजहरू मन पर्यो, कस्तो लाग्यो?
यो पसलमा म अहिले आएर भर्खर हेर्दैछु, अब के छ कसो छ, यी सबै कुरो उहाँले राख्नु भएकोमा यो परम्परा इतिहास उहाँले थाम्नु हुँदो रहेछ, राख्दै हुनुहुन्छ।
हजुर हजुर।
यो इतिहासलाई म खुसी लाग्यो, एकदम खुसी लाग्यो यो हेर्दाखेरि।
यहाँ हेर्दा त अचम्म पनि लाग्यो, यहाँ हेरेर पुराना पुराना कुराहरू देख्दा त केही अचम्म पनि लाग्यो होला है।
पुरानो कुराहरू, अब यी ढोलहरू झुन्डिएको हेर्दा हाम्रा पुर्खाहरूको याद आउँछन्, यी झ्याम्टाहरू हेर्दाखेरि हाम्रा पुर्खा बज्यै बाजे बज्यूहरूको याद आउँछन्, हाम्रो मुद्दुमी धामीहरूको याद आउँछ।
हजुर हजुर।
यो सबै हाम्रो पुर्खा इतिहासहरूको याद आउँछ यो हेर्दाखेरि। हजुर,
हुन्छ, पथरीदेखि आउनुभएको रहेछ। यहाँबाट अब नाङ्लो चाहिँ तपाईँले कोसेली लिएर जाँदै हुनुहुन्छ।
नाङ्लो उहाँ पनि पाउँछ, पाउनु चाहिँ, तर यहाँको दह्रो, यहाँको जस्तो दह्रो हुँदैन।
यहाँको जस्तो दर हुँदैन,
त्यसकारण एउटा चिज पनि एउटा
कोसेली पनि स्वरूप।
कोसेली पनि स्वरूप लाँदैछु किनेर।
हस्, हुन्छ, हस्, धन्यवाद छ।
हेर्नुहोस्, एकदम ठिक छ, उहाँको
हस्,
हामीलाई पनि देखाउनु।
राम्रो गरी चलोस्, प्रगति होस्,
ल यता हाम्रो सरहरू,
हामी पनि
यो इतिहासको
उहाँहरू पनि
पथरीबाटै आएको।
पहिचान।
पथरीबाटै आउनुभएको।
हजुर,
हजुर
छोराहरू पनि।
र यहाँ देख्दा चाहिँ हामीलाई एकदम खुसी लाग्यो क्या, सबै चिज पाउने, यहाँको लोकल चिजहरू लोप हुनु लागेको।
हजुर। जुन चिजहरू लोप हुन आँटेको अवस्थामा छन् ती चिजहरू चाहिँ यहाँ एकदमै धेरै जगेर्ना गरेर राखिएको छ।
हजुर हजुर
र उहाँको उद्देश्य पनि कस्तो रहेछ भने तपाईँहरूले बुझ्नुभयो भएन, उहाँको उद्देश्य चाहिँ व्यापार गरेर पैसा कमाउनु मात्रै होइन, आफ्नो संस्कार संस्कृतिलाई बचाउनको लागि लोपोन्मुख सामानहरूलाई चाहिँ जगेर्ना गर्नु पनि उहाँको उद्देश्य रहेछ।
हजुर, होइन, संस्कार संस्कृति बचाउनु हो।
र यस्ता पुराना कुराहरू चाहिँ उहाँहरूले कहाँ कहाँदेखि खोजी खोजी ल्याउनु पनि हुँदो रहेछ कि।
उहाँलाई यस्तो कुरामा चाहिँ प्रोत्साहन पनि गर्नुपर्छ, हामीले सहयोग पनि गर्नुपर्छ, साथ पनि गर्नुपर्छ।
हजुर, त्यही भएर मैले अब एउटा पसलको कुनै विज्ञापनको लागि यो भिडियो गर्दै छुइनँ।
हो
यो जुन कुराहरू देखिरहेको छु यो चाहिँ मेरो मनले नै यो भिडियो दर्शकहरूले हेर्नुहुन्छ भन्ने उद्देश्यले गरेको छु।
हजुर हजुर, पथरीबाट।
तपाईँहरू पथरीदेखि आउनुभएछ, धन्यवाद।
हस् हस्।
हस् दर्शकवृन्द, हामी एउटा घरभित्रको पसलमा राखिएका विभिन्न महत्त्वपूर्ण सामग्रीहरूको अवलोकन गर्ने क्रममै रहेका छौँ। जुन सामग्रीहरू चाहिँ लोपोन्मुख अवस्थामा पनि छन् र गाउँघरकै मानिसका हातका सिपबाट बनेका सामग्रीहरूको दृश्यहरू अवलोकन गर्ने क्रममै रहेका छौँ। र यतापट्टि पनि उहाँको पसलमा चाहिँ विभिन्न कुराहरू देखिन्छ।
हजुर
यतापट्टि चाहिँ खास गरी माटाको भाँडाकुँडाहरू पनि रहेछ होइन?
हजुर, माटोको भाँडाकुँडाहरू यो चाहिँ 3 खालको माटो चाहिन्छ होइन, अनि धेरै लाहा जस्तै कुट्नुपर्छ, यसले चाहिँ झम्पलले कुट्ने हो।
हजुर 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 हजुर। यो पनि खोटाङमै बनेको चिजहरू हो नि, खानी डाँडामा बनेको चिजहरू।
खोटामा यहीँ तल खानी डाँडामा बनेको भाइ। हजुर, यसलाई चाहिँ रक्सी थाप्ने भन्छ।
यसलाई चाहिँ के भन्छ? हजुर, यो
यो चाहिँ जाँड लाउने हो। यो चाहिँ मछामामा हाम्रो दिछुम भन्छ किराँतीहरूको, त्यसमा चाहिँ दिछुममा वासिम जाँड लाएर राख्ने, अनि पछि त्यो त्यसको चाहिँ अब जस्तै उधौली उभौलीमा फोरेर खाने त्यो।
जाँदा हजुर। ए, यो घैँटो पनि भनियो यसलाई होइन?
हजुर, काग्रो।
पानी पनि यसमा चिसो बनाउन सकिन्छ नि काँक्रो होइन, गर्मी ठाउँमा।
हजुर, पानी पनि हजुर चिसो बनाएर हजुर खान सकिन्छ।
यतापट्टि यो हाँडी होला, यो चाहिँ मैले पनि चिनेँ, मकै भुट्ने हाँडी।
हजुर, यो चाहिँ मकै भुट्ने हाँडी हो।
हजुर, ओहो,
हजुर, यो चाहिँ अनि यो चाहिँ पैसा राख्ने भाइ, यता यो पैसा राख्ने।
हजुर हजुर। ए, यो ऊ खुत्रुके, माटोको खुत्रुके।
हजुर, खुत्रुके भनिन्छ यसलाई। हजुर
हजुर, यो त्यही अघिको रक्सी थाप्ने।
हजुर, रक्सी थाप्ने यो कुइनी भन्छ यसलाई।
हजुर। ए, यतापट्टिको पसलमा चाहिँ, हजुर, यतापट्टिको पसलमा चाहिँ खास गरी यो रुममा चाहिँ, हुन चाहिँ एउटै पसल हो दर्शकवृन्द, यो एकैजनाको हो।
हजुर
यतापट्टिको रुममा चाहिँ खास गरी माटाको सामग्रीहरू, माटाबाट बनेको सामग्रीहरू राख्नु भएको छ।
हजुर,
यहाँनिर पनि छ, यसरी हामीले हेरिरहेका छौँ। अब चाहिँ हामी यहाँबाट घरभित्र नै प्रवेश गरेर हेर्दैछौँ। यहाँनिर हेर्नुहोस्, उहाँहरूको बाहिर पसलमा मात्रै सो छैन, भित्र हेर्नुहोस् यति धेरै ढोल, यति धेरै नाङ्ला, यति धेरै डाला, यति धेरै मान्द्रा यसरी उहाँहरूले राख्नु भएको छ। स्टोर गरेर एउटा सजावटको तरिकाले सजाए जस्तै तरिकाले पनि राख्नु भएको छ। अनि यहाँनिर पनि पुरानो कुराहरू ठ्याक्कै देखियो त मेरो नजरमा त। म फेरि यस्तो कुराहरू चासो गर्दै हिँड्छु कि के के हो यो भनिदिनु न।
यो तर त अब यसमा चाहिँ त्यो बाहिरको चौठा नै हो भन्छ।
हजुर हजुर
यसले चाहिँ यो सानो ठेकी, यसमा चाहिँ हर्पे त्यहाँ थियो, हर्पे देखाउनु भएको थियो। अब यसमा चाहिँ उस गर्ने यो चाहिँ पहिला घिउ लाउँदै यो पुरानो सिस्टम।
हजुर हजुर।
अब यो त चिजहरू त अब बत्ती यो देशको चलन गइसक्यो।
धिप्री बत्ती, हजुर, मट्टी तेल हालेर सलेदो राखेर सल्काएर उज्यालो पार्ने।
तर मट्टी त
हामीले पनि, मैले पनि यो चाहिँ भोगेँ। यो भाँडाहरू त धेरै पुरानो होला है, सयौँ वर्ष पुगिसकेको भाँडाकुँडा भयो चाहिँ।
यो धेरै पुरानो, यो त सायद यो धेरै पुरानो।
यो चाहिँ घिउ राख्ने
हजुर। ए
पहिला यस्तो पनि राख्थ्यो, अहिले यस्तो आयो अलिक पछाडि हर्पे यस्तोमा चिज यो यस्तो यस्तोमा राख्ने रहेछ।
हर्पे, हजुर। पहिले राख्ने चाहिँ यो, त्यसपछि यस्तोमा अहिले पछि, हजुर, त्यसरी आयो कुरो।
अनि अब यिनीहरू त विशेषता यो त स्टोर राख्ने हो, यहाँ पनि छैन, आज माथि पनि छ।
है,
तपाईँहरूको यति धेरै सामानहरू छ, हुन्छ, यति धेरै सामानहरू यहाँ स्टोर छ।
परिवारको एक त्यहाँ
यसो मैले बुझ्दाखेरि, किनभने मैले यहाँ देखेर पनि यसो महसुस गरेको कुरा, व्यापार राम्रै पनि हुन्छ जस्तो लाग्यो।
व्यापार ठिक ठिकै हुन्छ। अब यसको अब हुने छैन, अब अहिले नेपाल सरकारले नै खास केही दिएको छैन यो पुरानो चिजहरूलाई।
हजुर
अहिले खालि
हजुर। प्लास्टिकको, चाइनाबाट आएको।
हाम्रो हजुरआमा कोकुले भन्नुहुन्थ्यो, कोकु भन्ने कुरो चाहिँ मेरो बुवाको मम्मी, अनि उहाँले भन्नुहुन्थ्यो सन भनेर एकछिन खाना खाएर चाहिँ यसो ज्यास्कल छेउमा चाहिँ एकछिन बस्नुपर्ने के।
हजुर हजुर हजुर।
अनि सन भनेर हजुर भन्थेँ मैले, अनि लु यहाँ बस्नुपर्छ एकछिन, त्यहाँ बस्नुहुन्थ्यो। अनि अब म छिट्टै मरिहाल्छु होला, अब समय पातेमा खाने गुन्डैमा जाने आउने समय आउँछ है भन्नुहुन्थ्यो हजुरआमाले।
ए हजुर हजुर।
त्यस्तै अहिले पातेमा खाने गुन्डैमा जाने समय आएको छ।
छ।
यो पुरानो चिज त अब नेपाल सरकारले त भ्यालुएसन गरेको छ। अब तर अब बिस्तारै बिस्तारै अहिले अघि पनि भने बिस्तारै पुरानो चिजहरू चाहिँ अब पुरानो चिजहरू मन पराउन थालेको छ।
हजुर। मान्छेहरूले नै मन पराउन थालिरहेछन्। हजुर
पुरानो चिजहरू अलिक स्वास्थ्य पनि हुने भन्ने कुरा छ,
हजुर। पुरानो चिजहरूलाई प्रयोग गर्दा चाहिँ स्वास्थ्यको लागि पनि त्यति हानि नोक्सानी नहुने रहेछ भन्ने कुराहरू मान्छेले महसुस गर्दैछन् र अहिले पछिल्लो समय अलिअलि केही मार्केट तपाईँको हुँदैछ।
स्वास्थ्यको पनि नहुने रहेछ भन्ने कुरा हो। केही के हुँदैछ।
ठिक। यहाँ यो चाहिँ तपाईँहरूको फ्यामिलीको फोटो हो।
मेरो फ्यामिली।
कतिजना यहाँ बुवा आमा हुनुहुँदो रहेछ, हजुर हुनुहुँदो रहेछ, भाउजू, अनि एकजना छोरी चाहिँ हामीले देख्यौँ। अरू चाहिँ कहाँ हुनुहुन्छ?
अब यो मेरो अब यो छोरी ठुली हो, अहिले खुसिया त यहीँ छ।
हजुर हजुर।
यो ठुली चाहिँ अहिले पढ्नु बाहिर गएको छ,
ए बाहिर जानुभएको छ। ए यहाँ फोटो ठ्याक्कै देखियो कि।
यो मेरो फ्यामिलीको फोटो।
ए यतापट्टि चाहिँ छोरो, तपाईँको छोरा।
अनि छोरो, मेरो छोरो अहिले चाहिँ भर्खर अब ऊ पनि उता पढ्नु गएको छ।
ए ल दर्शकवृन्द, हामीले पसलको दृश्यहरू अवलोकन गरिरहेछौँ। यो पसल एउटा स्वार्थको लागि भन्दा पनि निस्वार्थले स्थापना गरेको पसल, जुन लोपोन्मुख सामग्रीहरूलाई जगेर्ना गर्नको लागि साथै व्यापारको लागि पनि हो, केही स्वार्थ पनि छ, अब पुरै निस्वार्थ त भन्न सकिँदैन।
यो
र यहाँ प्रवेश गर्दैछौँ र यहाँ हामीले धेरै कुरा हेऱ्यौँ। यहाँ चाहिँ ग्राहक पनि आउनु भएको छ।
यो चाहिँ आउँछ, जस ठिकै छ, यसको बढ्यो छैन
के लिन आउनुभएको नि हजुर चाहिँ?
हजुर, म यही यो यसो यो चाहिँ साह्रै मन परायो होइन, अनि लैजाउँ कि भनेर चाहिँ हजुर धनुकाँड चाहिँ म यता खाल्डेबाटै नजिकबाटै आएको हो।
धनुकाँड। कहाँबाट आउनुभएको नि? हजुर,
अनि यो मेरो छोराले पनि धेरै मन पराउँछ। हाम्रो यो जस्तै चण्डीमा पनि यो साकेलामा पनि यो प्रयोग
होला।
प्रयोग हुन्छ।
गर्छौँ।
हजुर।
अनि छोराले भन्थ्यो, बाबा मलाई एउटा ल्याइदिनु है, यो पित्र बुझाउँदा पनि हामीले यो चाहिन्छ।
पितृ बुझाउँदा पनि।
ए अनि बच्चाको लागि लिन आउनुभएको। आज हाट भर्न पनि आउनुभयो, बजार लाग्छ नि त आज होइन?
हजुर, बच्चाको हजुर हजुर, हटिया पनि आएको, अनि उहाँ लैजाउँ भनेर।
ए
तर यहाँ जुन अहिले हजुर एकदम ठिक लाग्यो हजुर।
कस्तो लाग्यो यो पसल भनिदिनु न एकचोटि।
म कस्तो लाग्यो भनेदेखि यो जुन पुरानो पुरानो सामानहरू रहेछ होइन, यो पहिले सबै लोप भइसकेको थियो।
हजुर।
अहिले उहाँहरूले चाहिँ यो कसरी कसरी चाहिँ भेला बनाउन सक्नुभयो र यो कसरी नाम चिन्नुभयो त तपाईँहरूले चाहिँ?
हो, यो त म उहाँसँग कुरा गर्न बाँकी नै छ साँच्चै।
म चाहिँ त्यो हजुर हजुर अनि
हजुर।
यो चाहिँ मामा हेर्नुहोस् होइन, पहिले हाम्रो बाजे पुर्खाहरू सबै ओडारमा बस्नुहुन्थ्यो, उहाँहरूले सिकार गरेर खानुहुन्थ्यो।
हजुर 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 हजुर
त्यतिखेर यो धनुकारले नै शिकार गरेर यसले नै खानुहुन्थ्यो, त्यही भएर यो उहिलेको हाम्रो धनुकार है मामा।
यसलाई बचाइराखौँ भन्ने उद्देश्य पनि हो, एउटा व्यापार मात्रै छैन।
हजुर, बचाएर राखौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो
अब
ल दाजुलाई मैले एउटा क्वेसन सोध्न चाहेँ
सङ्कलन गरेको
ए काजी उहाँ बनाएको
है। हजुर, जस्तो यो चाहिँ यति धेरै कुराहरू होइन, अब तपाईँहरूले कहाँ कहाँबाट कलेक्सन गर्नुभयो, यो त अचम्मै पनि लाग्यो मलाई त।
हजुर हजुर, यो चाहिँ साँच्चै
सङ्कलन गर्न त धेरै सङ्घर्ष पर्छ नि।
सबैभन्दा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, मलाई एकदम खुसी लाग्यो।
हजुर
यो चाहिँ मैले कलेक्सन यो चाहिँ जम्मा पार्नको लागि मैले झन्डै अब मैले पसल राखेको झन्डै 12-15 वर्ष हुन आँट्यो।
हजुर,
मैले कलेक्सन गर्नलाई चाहिँ झन्डै मलाई 5 वर्ष लाग्यो त्यो ठाउँ पत्ता लगाउनु लागि होइन।
5 वर्ष हो।
यो जस्तै यो बनाउने मान्छे कहाँ थियो, कहाँ पाउँछ भनेर यो सुरुदेखि खोज्दा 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 यसले नै कति लाग्यो लाग्यो समय है।
पहिलेकै त्यही नै छ नि चलन, यो कठुवाको चलन आजभोलिको जस्तो पहिलेको चलन यो धनुकार पहिलेकै हो।
अनि यिनीहरू चाहिँ यो हरेक चिज छ, यो एकजनाले मात्रै बनाएको होइन भाइ, होइन, यो धेरैजनाले बनाएको चिज हो र मलाई धेरै सङ्घर्ष लाग्यो यो बनाउनु, यो कलेक्सन गर्नु।
होइन, त्यही त, एकजनाले त सम्भवै छैन। हजुर, खोज्नु, कलेक्सन गर्नु होइन। हजुर
यो कति त पुर्खाहरू खसी पनि सक्नुभयो, फेरि नयाँ पुस्तालाई फेरि गरिरहेछ अनि बनाउदिरहेछ, यसो बनाउँछ सिकाउनुपर्छ भनेर। र त अब यो चाहिँ अब नेपाल सरकारले, अब स्थानीय सरकारले चाहिँ निकै यसलाई चासो दिनुपर्ने।
हजुर।
तर उहाँहरूले र त मैले अघि को कोले भन्नुभयो जस्तै
अहिले एउटा महत्त्वपूर्ण कुरा, खोटाङमा बाँस सम्मेलन हुँदैछ, त्यतिखेर चाहिँ यो कुराहरूलाई केही आउँछ कि भन्ने पनि छ।
काजी यसको चाहिँ कति
अब हुन त
त्यति
काजी धनुकार पहिलेको होइन राईको
होला केही कुराहरूको जग्गामा। यहाँ हाम्रो बाजे चाहिँ के धनुकाँड किन्न आउनुभएको?
होइन, हेरेको नि र पहिलेको त चलन छैन, पहिलेको त पुर्खाहरूको यही त हो त नि।
तपाईँले पहिले यो प्रयोग गर्नुभयो भएन?
त्यसतिर
तपाईँले बोकेको लट्ठी पनि खतरा छ त, हेर्नु त यहाँ चरो भएको।
ऊ थिएन पहिले, अब उस्तो बन्दुकहरू थिएन नै, लडी गर्ने यसै गरे पहिलेको।
हजुर,
र अब पहिले बाबु भीमसेनहरू र पहिले पहिले लखनीमा ए धनुकार र यस्तो र यो त पहिलेको चलन हो नि।
कहाँबाट आउनुभएको नि हजुर चाहिँ?
हजुर म त्यहाँ भर्तिर बजारमा के सधैँ आइरहेको छु नि म।
बाजे कहाँबाट आउनुभएको? ए सधैँ आइराख्नुहुन्छ। तपाईँको त्यो हातको लट्ठी पनि राम्रो रहेछ नि त, चराको ट्याक्कै।
र यो पहिले
यो घँगरुको लट्ठी हो?
त्यो घङ्गरको
ओहो, यो आफै बनाउनु भएको कि कसैले गिफ्ट दिएको?
होइन, त्यो अरूले दिएको, आफू आफू जान्दिनँ अरूले।
दिएको? ए कति वर्ष पुग्नुभयो नि तपाईँ चाहिँ?
म पुगिहाल 75-76 वर्ष जति हात भर्नु।
ए आज हाट भर्न आउनुभएको। ल धन्यवाद छ। उहाँलाई चाहिँ धनुकाँड मन परेछ, यो पहिलेको भन्दै हुनुहुन्छ।
पहिलेको चलन यही हो त नि, पछि पो हराएको भन्नु थियो त नि।
हजुर हजुर, एकदमै सर। हजुर, ल अब दाजुको पसलमा आएर हेरियो विभिन्न कुराहरू, कतिपय कुराहरू मैले नदेखेका कुरा पनि देख्न पाएँ, जान्न पाएँ, बुझ्न पाएँ र हाम्रो भिडियो हेर्नुहुने दर्शकहरूले पनि धेरै कुरा बुझ्नुभयो होला। र अन्तिममा चाहिँ अब यो यति दृश्य देखाइसकेपछि अब कतिलाई त यो सामानहरू लाने इच्छा पनि हुन्छ होइन, यो भिडियो हेर्ने हुनेहरूलाई। त्यसको लागि तपाईँले आफ्नो ठेगाना, तपाईँले अनलाइन डेलिभर पनि गर्छु भन्नुभएको छ, त्यसको लागि आफ्नो ठेगाना, फोन नम्बरहरू यसो बताइदिनु न।
मैले अनलाइनमा चाहिँ जहीँ पनि पठाइरहेको छु।
हजुर
हजुरहरूले यदि तपाईँहरूलाई मन पराउनु भयो भनेदेखि चाहिँ र इच्छा लाग्छ भनेदेखि मेरो फोन नम्बर छ 9860 26 44 79,
यसो तिरामा।
हजुर
9860 26 44 79।
हजुर
अनि अर्को छ हाम्रो मेरो मिसेसको चाहिँ अब 9841 54 95 63 छ नम्बरहरू होइन।
हजुर। त्यो नम्बरमा कन्ट्याक्ट गर्दा चाहिँ नेपालभरि र बाहिर पनि सप्लाई गर्नुहुन्छ?
बाहिर बाहिर
बाहिर वाट्सएपमा पनि कन्ट्याक्ट गर्दा हुन्छ त्यो नम्बरमा?
वाट्सएपबाट नै मेरो वाट्सएप दुईजनाको एउटै यसै चल्छ।
ए हजुर, हुन्छ।
अनि यो चाहिँ जहीँ देखे पनि हिजो अस्ति भर्खर हाम्रो एउटा उता बाहिरदेखि अमेरिकादेखि पनि फोन गरेर चाहिँ यसो तपाईँको साह्रो मलाई मन पऱ्यो भन्नुभएको छ।
हजुर,
अनि त्यो चाहिँ ल आउनु नि भनेको छौँ, कल गर्नु चाह्यो भने जहीँ पनि हामी पठाउँछौँ भनिरहेको छौँ।
ल धन्यवाद छ हजुरलाई जानकारी गराइदिनु भएकोमा।
र अर्को कुरो चाहिँ अब मेरो मनोज भाइलाई फेरि म धन्यवाद दिन चाहेँ।
हजुर,
अनि मनोज भाइको अब यो च्यानलै भनौँ एमएमसी है, एमएमसीलाई एमएमसी अब सञ्चालक मेरो भाइ मनोजलाई चाहिँ धेरै धन्यवाद छ।
हजुर हजुर, हुन्छ,
अनि यो चाहिँ दर्शकवृन्दहरूले पनि, हाम्रो दर्शकवृन्दहरूले पनि एकदम यो चाहिँ इम्पोर्टेन्ट चाहिँ मान्नुपर्छ, महत्त्वपूर्ण।
सकारात्मक हुनुहुन्छ।
किनभनेदेखि जहाँ दुर्लभ भएको चिज, जहाँ अब पुरानो पुरानो चिजहरू मनोज भाइले खोजी खोजी यसले चाहिँ एमएमसी च्यानल मार्फत चाहिँ देखाइरहेको छ।
हजुर हजुर हजुर,
मनोज फेरि धन्यवाद। र दर्शकहरूले हेरेर पनि भन्छ नि, लाइक पनि भन्छ अनि फेरि सब्सक्राइब पनि गरिदिनु होला मेरो
सब्सक्राइब। ठिक छ, धन्यवाद
गरिदिनु
मार्फत भनेर चाहिँ।
छ।
होला हाम्रो मनोज भाइको हौवा सेवा सबैजनालाई हौवा सेवा
हजुर, हस्, हुन्छ। र दर्शकवृन्द, यहाँ दाईको पसलको नाम चाहिँ तयामा कलेक्सन एन्ड सप्लाई सेन्टर रहेछ। यो कार्डबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको प्रोपाइटर किसन कुमार राई र प्रेम कुमारी राई कुरुङ सञ्चालक हुनुहुन्छ। उहाँको नम्बर 9860264499 मा तपाईँहरूले वाट्सएप अथवा फोनमा कन्ट्याक्ट गरेर यो यहाँको जुन पनि लोपोन्मुख सामानहरू तपाईँहरूलाई जे जे मन परेको छ त्यसलाई चाहिँ अनलाइनबाट चाहिँ तपाईँहरूले मगाउन सक्नुहुन्छ र उहाँले नेपालदेखि लिएर अन्य देशहरूमा पनि पठाउनुहुन्छ होइन। त्यो सुविधा चाहिँ उहाँले दिनुभएको छ। र तपाईँहरूसँग आएर यो दृश्यहरू हेर्न खिच्न पाउनु त मेरो लागि एउटा सौभाग्य नै मान्नुपर्छ, किनभने यस्तो पसलहरू जहाँ पायो त्यहीँ भेटिँदैन होइन। त्यसमाथि पनि यति मजाले जानकारी दिने तपाईँ दाई भाउजू आमा लगायत बुवा सबैलाई धेरै धन्यवाद दिँदै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा दर्शकहरूलाई पनि धेरै धन्यवाद दिँदै बिदा हुन
हौवा सेवा
हौवा
चाहन्छु।
सबैजनालाई, मनोज भाइलाई धन्यवाद।
सेवा र छोरालाई आइदिनु भएकोमा, यहाँनिर हामीले सोधिदिनु भएकोमा हजुरले पनि अब बुझ्नुभयो।
हस्, हुन्छ, ल, हस् हस्, हुन्छ। हजुर,
अब छोरा बुवाहरूले यस्तो राखिरहेको छ है, पुरानो हाम्रो लोप भइसकेको सामानहरू कता कता गई कता कुदेर जान्छ, ए कान्छा होस गर है, होस गर भन्छु।
सामानहरू, हजुर हजुर,
सोलु पनि पुग्यो, कता कता ओखलढुङ्गा यस्तो सामानहरू सबै यस्तो भेला पार्नु पुरानो लोप भएको छ।
यो सामानहरू लिनलाई धेरै दुःखले कलेक्सन गर्नुभएको छ।
हजुर।
हजुर, हुन्छ,
र बाबु छोरालाई धन्यवाद है आइदिनु भएकोमा।
हस्, हुन्छ आमा, हस्, हुन्छ, ल ल।
ल हौवा सेवाहरू।